यहाँहरू सबैलाई नमस्कार। मित्रहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अस्ति असार 3 गते इमिस अद्यावधिक तथा सत्यापन गर्ने समय थप गरिएको सम्बन्धमा भनेर एउटा सूचना प्रकाश निकालेको छ। यस सूचना अनुसार यही 2083 असार मसान्तसम्मको लागि इमिस अद्यावधिक तथा सत्यापन गर्नको लागि म्याद थप गरिएको छ। अब हामीले यो समयभित्रमा इमिसमा बाँकी रहेका सम्पूर्ण कुराहरू अद्यावधिक गरिसक्नुपर्ने हुन्छ। जस्तो क्लास अपडेटको कुराहरू भयो, विद्यालय प्रोफाइल भयो, टिचर अपडेटका कुराहरू भए, अनि इन्फ्राज इन्भेन्टरीको कुरा भयो, यी कुराहरू सबै हामीले अद्यावधिक गरिसक्नुपर्ने हुन्छ। आज म विशेष गरी यहाँहरूले हालसम्म क्लास अपडेट गर्नुभएको छैन भने क्लास अपडेट कसरी गर्ने एकदमै सहज तरिकाले म यहाँहरूलाई यस भिडियोमा देखाउनेछु। हामीले 2082 सालका विद्यार्थीहरूको क्लास अपडेट हालसम्म गरिएको छैन भने सर्वप्रथम हामीले स्कुल प्रोफाइल मा जानुपर्छ। यहाँ कबुलियतनामा आउँछ, यसमा सहमतमा क्लिक गर्नुपर्छ र विशेष गरी यो स्कुल प्रोफाइलको बेसिक प्रोफाइल चाहिँ हामीले भर्नुपर्ने हुन्छ। विशेष गरी हामीले यहाँनिर यो रनिङ ग्रेड्समा हाल आफ्नो विद्यालयमा कति कक्षासम्म सञ्चालित हो त्यो कक्षाहरूमा हामीले टिक लगाउनु पर्ने हुन्छ। यदि हामीले यहाँ कुनै पनि कक्षामा यहाँ टिक लगाइएन भने भरे हामीले क्लास अपडेट गर्दाखेरि, जस्तो हामीले यहाँ 4 क्लासमा अनचेक गरियो, टिक लगाइएन भने हामीले भरे कक्षा 4 को क्लास अपडेट गर्दाखेरि त्यहाँ विद्यार्थीको लिस्टहरू नदेखिने समस्या हुन्छ। तसर्थ हाम्रो विद्यालयमा कति कक्षाहरू सञ्चालित छन्, कुन कुन कक्षाहरू सञ्चालित छन्, ती सबै कक्षाहरूमा यसरी टिक लगाउनु पर्ने हुन्छ। यो पहिलो शर्त हो, यो एउटा गर्नुपर्ने काम हो। अब यस पश्चात हामीले के गर्नुपर्छ भने यो स्टुडेन्ट रेकर्डमा हामीले 82 सालमा अध्ययनरत विद्यार्थीहरूको छात्रवृत्ति अद्यावधिक गरिएको छैन भने छात्रवृत्ति अद्यावधिक गर्नुपर्ने हुन्छ। अब जस्तो यहाँ मैले एउटा क्लास छाने, अब यो क्लासको यसरी यहाँ चाहिँ छात्रवृत्तिको रेसिडेन्सियल स्ट्याटस अनि स्कलरसिप टाइपहरू छान्नुपर्ने हुन्छ। यदि छात्रवृत्ति प्राप्त गर्न अयोग्य विद्यार्थी हो भने हामीले यतापट्टि नो स्कलरसिपमा क्लिक गर्नुपर्ने हुन्छ। र कक्षा 6 देखि 12 सम्म अपाङ्गता सम्बन्धी छात्रवृत्ति पनि प्राप्त गर्ने हुन्छन् विद्यार्थीले। त्यस्तै पिएमटी छात्रवृत्ति पनि पाउने हुन्छन्। तसर्थ हामीले सम्पूर्ण कक्षाका विद्यार्थीहरूको चाहिँ छात्रवृत्तिको विवरण सही तरिकाले अद्यावधिक गर्नुपर्ने हुन्छ। र यो स्कलरसिप अद्यावधिक गरिसकेपछि अर्को हामीले गर्नुपर्ने काम भनेको एटेन्डेन्स हो। विद्यार्थीहरूले शैक्षिक सत्र 2082 वर्षभरिमा कति दिन चाहिँ विद्यालय आए भन्ने कुरा हो। यसरी हामीले सम्पूर्ण कुराहरू हाजिरी चाहिँ लगाउनु पर्ने हुन्छ। यहाँ हामीले कुनै महिनाको छुटेको छ भने एडिटमा क्लिक गरेर हामीले यहाँ लगाउनु पर्ने हुन्छ। हामीले के याद गर्नुपर्छ भने विद्यार्थीहरूको हाजिरी लगाउँदा वास्तविक हाजिरी लगाउनु पर्ने हुन्छ र ती विद्यार्थीहरूको हाजिरी वर्षभरिमा कम्तीमा पनि 154 दिनभन्दा बढी हुनुपर्ने हुन्छ। र त्यस्तै हामीले दिवा खाजा बापतको रकम अनुदान माग गर्दाखेरि शिक्षा शाखामा पेश गरिएको हाजिरी विवरणसँग यो हाजिरी विवरण मेल खानुपर्ने हुन्छ। यसरी हामीले अब एटेन्डेन्स पनि लगाइसक्यो। अब यस पश्चात हामीले के गर्नुपर्छ भने विद्यार्थीहरूको कक्षा अपडेट गर्नको लागि अब यो ड्यासबोर्डको म्यानेज एक्जाममा गएर हामीले एडमिट कार्डमा गएर हामीले के गर्नुपर्ने हुन्छ, विद्यार्थीहरूको सिम्बल नम्बर कायम गर्नुपर्ने हुन्छ। अब यो सिम्बल नम्बर कायम गर्नको लागि कस्तो खालको लगाउने हो, अरू विद्यालयसँग नमिल्ने खालको सकभर शाखासँग सम्पर्क गरेर शाखाले सबै विद्यालयहरूको लागि विद्यालय कोड दियो भने सजिलो हुन्छ। र परीक्षा दिएको साल, विद्यालय कोड, कक्षा अनि विद्यार्थीको रोल नम्बर अनुसार 001बाट सिम्बल नम्बर कायम गर्दा सुरु हुन्छ। जस्तो 2082 साल 06 विद्यालय कोड भयो, अनि कक्षा यो 1 भयो, अनि त्यस्तै 001 विद्यार्थीको सुरु गरेर हामीले यसरी सिम्बल नम्बर कायम गर्न सक्छौँ। र यसरी एउटा सिम्बल नम्बर लगाइसकेपछि हामीले जेनेरेट सिम्बल नम्बरमा क्लिक गऱ्यौँ भने सम्पूर्ण विद्यार्थीहरूको सिम्बल नम्बर कायम हुन्छ। यति गरिसकेपछि हामीले सेभ अल सिम्बल नम्बरमा क्लिक गर्नुपर्ने हुन्छ। यो अर्को शर्त भयो। अब यस पछाडि हामीले के गर्नुपर्छ भने विद्यार्थीहरूको मार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ। म्यानेज एक्जाममा गएर हामीले मार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ। 1 to 12 मा क्लिक गरौँ र यहाँ कुरो के चाहिँ छ भने कक्षा 1 देखि 3 सम्म र कक्षा 10 को मार्क्स इन्ट्री नगरे पनि क्लास अपडेट चाहिँ हुन्छ, तर मार्क्स इन्ट्री सबै क्लासको गर्दाखेरि चाहिँ बेटर हुन्छ, किनभने पछि हामीले कासामु भर्दाखेरि हामीले यहाँबाट कासामुको लागि रिपोर्टहरू तान्न सजिलो हुन्छ। कक्षा 1 देखि 3 सम्मको मार्क्स इन्ट्री कसरी गर्ने, शिक्षा उपलब्धिहरू कति कति हो, पूर्णाङ्क कति हो भन्ने कुराहरू मैले योभन्दा अगाडि नै भिडियो बनाएर अपलोड गरिसकेको छु, त्यहाँ हेर्नुभयो भने सहजै हुन्छ।
र कक्षा 10 को चाहिँ हामीले कस्तो मार्क्स इन्ट्री गर्ने भन्दाखेरि हामीले पक्कै पनि सी को इक्जामभन्दा अगाडि सी को तयारी परीक्षा भनेर सञ्चालन गरेका छौँ विद्यालयले। त्यो परीक्षामा विद्यार्थीले प्राप्त गरेको अङ्क हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले विद्यार्थीहरूको लिस्ट देखिरहेको छैन। मैले सम्पूर्ण विद्यार्थीहरूको चाहिँ क्लास अपडेट गरिसकेकोले यहाँ नदेखिएको। यदि हजुरहरूले क्लास अपडेट गर्नुभएको छैन भने यहाँ यसो गर्दाखेरि लोड गर्दाखेरि यहाँ विद्यार्थीको लिस्ट सहजै देख्न सक्छौँ। अब यसरी हामीले यी 4-5वटा कुराहरू जस्तो स्कुल प्रोफाइलमा हामीले रनिङ ग्रेड्सहरूमा टिक लगायौँ, त्यस्तै हामीले स्टुडेन्ट रेकर्डमा स्कलरसिप र एटेन्डेन्स अपडेट गऱ्यौँ र त्यस पछाडि हामीले म्यानेज एक्जाममा एडमिट कार्डमा गएर सिम्बल नम्बर कायम गऱ्यौँ र हामीले मार्क्स इन्ट्रीमा गएर मार्क्स सबै विद्यार्थीहरूको मार्क्स इन्ट्री गरिसक्यौँ भने यति गरिसके पश्चात अब हामीले सहजै रूपमा विद्यार्थीहरूको क्लास अपडेट गर्न सक्छौँ। र हामीले क्लास अपडेट गर्नको लागि स्टुडेन्ट रेकर्डमा क्लिक गरेर अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ र यसो गरेर हामीले यहाँ क्लास छान्नुपर्ने हुन्छ। क्लास छानेर हामीले यहाँ लोड गऱ्यौँ भने यहाँ विद्यार्थीहरूको लिस्ट देखिन्छ। अहिले यो कक्षा 1 को चाहिँ मैले अहिलेसम्म क्लास अपडेट गरेको छुइनँ। र यसरी हामीले अब कक्षा 1 को विद्यार्थीहरूलाई हामीले क्लास अपडेट गर्दाखेरि जुन जुन विद्यार्थीहरू पास भएका हुन् ती विद्यार्थीहरूलाई पासमा टिक लगाउनु पर्ने हुन्छ। र हालसम्म कुनै विद्यार्थी कक्षा 1बाट उत्तीर्ण भयो र अर्कै विद्यालयमा अध्ययन गर्न गइसक्यो भन्ने सूचना प्राप्त भएको छ भने त्यस्ता विद्यार्थीहरूलाई हामीले क्लास अपडेट गर्दा नै पास एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। र कोही विद्यार्थीहरू त्यस्ता उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी उमेरको हिसाबले पनि डबल प्रमोट गर्न योग्य छन् भने हामीले यो विद्यार्थीलाई डबल प्रमोटमा क्लिक गर्नुपर्छ। यसो गर्दाखेरि हामीले कक्षा 1बाट डबल प्रमोट गरियो भने ऊ 2 कक्षामा नगई सिधै हामीले त्यो विद्यार्थीलाई 3 कक्षामा लैजान सक्छौँ। र यो डबल प्रमोटको कुरा चाहिँ जुन विद्यालयमा ऊ अध्ययन गर्दैछ र पास गरिसकेपछि अर्को डबल प्रमोट गरिएको कक्षामा पनि सोही विद्यालयमा अध्ययन गर्ने हो भने मात्रै हामीले यसरी डबल प्रमोट गर्न सक्छौँ। तर ऊ ट्रान्सफर भएर अन्यत्रै जान्छ, डबल प्रमोट गरिसकेपछि ऊ अन्यत्र स्कुलमा जान्छ र ट्रान्सफर गर्नुपर्ने भयो भने त्यस्तो अवस्थामा हामीले डबल प्रमोट गर्नु हुँदैन। त्यतिखेर हामीले अन्डु अपडेट गरेर पास एन्ड ट्रान्सफरमा मात्रै क्लिक गर्नुपर्छ र त्यसरी उसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। र कुनै विद्यार्थी अनुत्तीर्ण भयो, ऊ सोही कक्षामा अध्ययन गर्न चाहन्छ भने हामीले रिपिटेडमा क्लिक गर्नुपर्छ। र कुनै विद्यार्थी चाहिँ सोही कक्षामा नै अध्ययन गर्ने हो तर अर्को विद्यालय गइसक्यो, हालसम्म विद्यालयमा पनि आएको छैन, विद्यालय छाड्यो अर्कै विद्यालयमा गएको छ भने रिपिटेड एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। र कुनै विद्यार्थी चाहिँ शैक्षिक सत्रको विषयमा विद्यालय आउन छाड्यो, शैक्षिक सत्रको अन्त्यसम्म पनि विद्यालय आएन, सम्पर्कविहीन भयो भने त्यतिखेर हामीले त्यस्ता विद्यार्थीलाई ड्रप आउटमा क्लिक गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले सम्पूर्ण कक्षाका विद्यार्थीहरूको क्लास अपडेट यसरी गर्न सक्छौँ। तर कक्षा 5 सम्म मात्र सञ्चालित विद्यालयहरूले चाहिँ कक्षा 5 का विद्यार्थीहरूलाई क्लास अपडेट गर्दा के गर्नुपर्छ भने जुन विद्यार्थीहरू उत्तीर्ण भएका हुन्, पास भएका हुन्, ती विद्यार्थी सबै विद्यार्थीहरूलाई पास एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। र कुनै विद्यार्थी अनुत्तीर्ण भयो, सोही विद्यालयमा अध्ययन गर्ने हो भने रिपिटेडमा क्लिक गर्नुपर्छ। कक्षा 5 सम्म मात्र सञ्चालित विद्यालयहरूले कुनै विद्यार्थी उत्कृष्ट नतिजा ल्याएर उत्तीर्ण गरे पनि डबल प्रमोट गर्न सक्दैन। कुनै विद्यार्थी उत्तीर्ण भयो र अन्यत्र विद्यालयमा गइसकेको छ भन्ने सूचना प्राप्त भएको छ भने त्यस्ता विद्यार्थीहरूलाई हामीले पास एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। र यो ड्रप आउट भनेको चाहिँ अन्य क्लासको जस्तै शैक्षिक सत्रको बिचैदेखि विद्यालय छाड्यो, शैक्षिक सत्रको अन्त्यसम्म पनि विद्यालयमा आएन, वार्षिक परीक्षामा सामेल भएन भने त्यस्ता विद्यार्थीहरूलाई हामीले ड्रप आउटमा क्लिक गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 8 सम्म मात्र सञ्चालित विद्यालयले पनि यो कक्षा 5 कै जस्तो गरी विद्यार्थीहरूको क्लास अपडेट गर्नुपर्ने हुन्छ। उत्तीर्ण भएका विद्यार्थी सबैलाई पास एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ र डबल प्रमोट गर्न पाइँदैन। कुनै विद्यार्थी कक्षा 8मा अनुत्तीर्ण भयो, सोही विद्यालयमा अध्ययन गर्ने हो भने रिपिटेडमा क्लिक गर्नुपर्ने हुन्छ। र अनुत्तीर्ण भयो, हालसम्म विद्यालय आएको छैन, अर्कै विद्यालयमा गइसक्यो भन्ने सूचना प्राप्त भएको छ भने हामीले त्यस्ता विद्यार्थीहरूलाई रिपिटेड एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। र शैक्षिक सत्रको बिचैमा विद्यालय आउन छाड्यो, वार्षिक परीक्षा पनि सामेल भएन भने त्यस्ता विद्यार्थीहरूलाई ड्रप आउटमा क्लिक गर्नुपर्ने हुन्छ। अब त्यस्तै कक्षा 10 सम्म मात्र सञ्चालित विद्यालयहरूले चाहिँ कक्षा 10 को विद्यार्थीहरूको क्लास अपडेट गर्दाखेरि सी परीक्षामा उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थीहरूलाई पास एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ भने अनुत्तीर्ण विद्यार्थीहरू जो मौका परीक्षा दिन योग्य छन् तिनीहरूलाई हामीले केही पनि नगरौँ, अहिले त्यत्तिकै छाडौँ, पछि स्तर वृद्धि परीक्षा, ग्रेड वृद्धि परीक्षाको रिजल्ट आइसकेपछि पास भएको छ भने पास एन्ड ट्रान्सफर गर्नुपर्ने हुन्छ र सी परीक्षामा अनुत्तीर्ण भयो, हालसम्म विद्यालयमा आएको छैन भने ती सबै विद्यार्थीहरूलाई चाहिँ हामीले अब ड्रप आउटमा क्लिक गरेर कक्षा 10 सम्म मात्र सञ्चालित विद्यालयहरूले क्लास अपडेट गर्न सक्छौँ। तर कक्षा 11 र 12 पनि सञ्चालित विद्यालयले चाहिँ सी परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूको क्लास अपडेट गर्दाखेरि सबैलाई पास्टमा टिक लगाएर क्लास अपडेट गर्नुपर्ने हुन्छ। र यसरी हामीले 2082 सालमा अध्ययनरत विद्यार्थीहरूको कक्षा अपडेट गर्न सक्छौँ। यदि यो भिडियो यहाँहरूलाई उपयोगी लागेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र यस्तै उपयोगी भिडियोहरू प्राप्त गर्नको लागि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यदि यहाँहरूलाई यो भिडियोको कुनै पार्टमा केही कुरा कन्फ्युज भयो भने कृपया कमेन्टमा लेख्नुहोला।